नमस्कार। ऊर्जाशील व्यक्ति, समाज र राष्ट्र निर्माणको उद्देश्यसहित विभिन्न क्षेत्रका क्रियाशील तथा सफल व्यक्तित्वसँगको कुराकानी कार्यक्रम केही गरौं टक्समा तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म जफर अली। केही गरौंको सहकार्य अनि जागरण पोस्टको उत्पादन कार्यक्रम केही गरौं टक्समा हामी विभिन्न क्षेत्रका क्रियाशील तथा सफल व्यक्तित्वसँग रहेर कुराकानी गर्ने गर्दछौँ। आजको यस पहिलो एपिसोडमा हामीले कार्यक्रममा निम्ताएका छौँ विगत 7 वर्षदेखि सञ्चालन गर्दै आउनुभएका एसएम फाइबर कम्पनी प्राइभेट लिमिटेडका सञ्चालक काशी खनाललाई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। काशीजी, तपाईँले कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
काशीजी, तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ?
म हिजो गाउँमादेखि सहरसम्म आउँदै गर्दै गर्दा म उत्पादन युवा वर्गलाई के भन्न चाहन्छु भने तपाईँ विदेश जाने होइन, विदेश गएर अरूको गुलामी गर्नुभन्दा, हुन त म पनि हिजो विदेश गएर बस्या हो, यो चाहिँ विदेश गएर बसेर हामीलाई विदेश जानलाई रोक्दैछ या हाम्रा चाहिँ उसलाई चाहिँ हाम्रो अवसरहरूलाई उसले चाहिँ नजा भन्दैछ भन्नुभन्दा पनि म गएर दुःख पाएर 6 वर्षसम्म विदेश बस्दै गर्दै गर्दा त्यो 6 वर्षको बसाइले मलाई के सिकायो भने विदेश जाँदै गर्दा मलाई 1 लाख रुपियाँ मेरो खर्च थियो, त्यो सायद 1 लाख रुपियाँ मैले खर्चलाई 10 जना साथीभाइ टिमवर्क गरेको भइदिए म 20 जना रोजगार दिन सक्दो रहेछु त्यो बेलामा।
ओके, जस्तो तपाईँले विगत 7 वर्षदेखि जुन एसएम फाइबर कम्पनी सञ्चालन गर्नु भइरहेको छ, यो एसएम फाइबर कम्पनीले उत्पादन के चिज उत्पादन गर्छ, यसले चाहिँ यसको उत्पादनले कहाँनिर यसले चाहिँ फाइदा पुर्याउँछ, यसको बारेमा तपाईँको यो उत्पादनको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
वास्तवमा मेरो यो कल्पनाको विषय होइन र कल्पना विषय होइन, तर चाहिँ मैले के देखेँ भने म अर्घाखाँची गुल्मी सहर बजारमा आउँदै गर्दै गर्दा मेरो भएका साथीहरूमध्येमा धेरैका चाहिँ एक्सिडेन्ट भएको चाहिँ केसहरूले मलाई चाहिँ हस्पिटल लाने बारम्बार जाने चाहिँ मेरो अवसर मिल्यो। त्यो अवसरमा जाँदै गर्दै गर्दा हात खुट्टा भाँचिया छन्, 3 ठाउँ 4 ठाउँबाट भाँचिएका छन्, त्यो चाहिँ उपचार हुन सक्यो, त्यो चाहिँ पेन्ट गरेर जस्तै बनाएर चाहिँ जस्ताको तस्तै भएर चाहिँ आयो भने टाउकाको चोट जसले मलाई एकदमै सोच्न बाध्य बनायो, ओहो टाउकाको चोट हामीले वास्तवमा यो टाउको लागि किन चाहिँ हामीले यसलाई बचाउन सकिन्छ त भनेर जब चाहिँ धेरै साथीहरूको बिचमा मैले सहकार्य गर्न खोजेँ तर सहकार्य भएन र हुँदै गर्दै गर्दा 2जनाबाट हामी सुरुवात गऱ्यौँ र वास्तवमा हामीले नेपालमा उत्पादन गरेर नेपाली केही त रोजगारी सिर्जना गर्न सकिने भयो। र वास्तवमा अहिलेको चाहिँ युवा पिँढीहरू जसरी मोटरसाइकल कुदाउनुहुन्छ, कुदाउँदै गर्दै गर्दा हात खुट्टामा चोट लाग्दै गर्दै गर्दा बन्छ, तर टाउकोमा चोट लाग्दै गर्दै गर्दा त्यो टाउकाको चोटले गर्दा मलाई कहाँनिर पुर्याइदियो भने ओहो टाउकाको चाहिँ सेफ्टीको लागि म के गर्न सक्छु त भन्ने मेरो चाहिँ एउटा विचार भयो। विचार हुँदै गर्दै गर्दा ओहो हामी उत्पादन गरौँ हेलमेट। हेलमेटको उत्पादन गर्ने क्रममा हामी चाहिँ 7 वर्ष पहिलादेखि 8 वर्ष पहिलादेखिबाट सुरुवात गऱ्यौँ र 7 वर्ष भयो कन्टिन्यू टाइम हाम्रो हेलमेट उत्पादन भइरहेको। हेलमेट यति राम्रो बनाऊ, राम्रो बनाउँदै गर्दै गर्दा क्वालिटी र पैसाको चाहिँ समस्या हुने र नेपालमा बनेका प्रोडक्टहरू कसैले नरुचाइदिने। एउटा चिज म चाहिँ के विनम्र अनुरोध पनि गर्न चाहन्छु भने मैले लगाउँदै गरेको हेलमेट कोही साथीहरूको मेरो चाहिँ म एउटा हेलमेट उत्पादन व्यवसाय भएको कारणले गर्दा मेरो अन्त कहीँ ध्यान जाँदैन। ध्यान कहाँ जान्छ भने म मोटरसाइकलमा हिँड्छु, गाडीमा हिँड्छु, हेलमेटमा साथीहरूले हेलमेट लगाउनु भएको छ कि भएको छैन, यो तलको चाहिँ लक लगाउनु भएको छ कि भएको छैन, साथीहरूले सिसा लगाउनु भएको छ कि भएको छैन, मेरो ध्यान सबभन्दा पहिला अहिले हिजोको चाहिँ मा मेरो अर्कै थिएन, अहिले मैले साथीहरूलाई हेर्ने गर्छु।
विशेष गरेर हजुरको जुन कम्पनीले उत्पादन गरिरहेको छ सुरक्षा साधन कवच जुन कि हेलमेट उत्पादन तपाईँले गरिरहनु भएको छ, यो हेलमेट उत्पादन गरिरहँदा नेपालमा यस्ता उत्पादन कम्पनीहरू कति जति छन् होला?
नेपालमा कम्पनीहरू अहिले 8वटा छन्, तर चालु अवस्थामा 6वटा छन्, जसले रूपन्देहीमा 3वटा छन्, रूपन्देहीका 3वटा हेलमेट कम्पनीहरूले सायद नेपालमा 25% चाहिँ उत्पादन चाहिँ थेग्न सफल छन् जस्तो लाग्छ मलाई।
जस्तो अहिले जस्तो जति पनि नेपालमा अथवा चाहिँ नेपाली बजारमा चाहिँ हामीले हेलमेट व्यवसाय गरिरहनुभएका व्यवसायहरूलाई पनि देख्छौँ अथवा हेलमेट व्यवसाय गरिरहनु भएको छ। यो हेलमेट खासमा चाहिँ यसको सप्लाई, यसको चाहिँ बजारीकरण जति पनि उत्पादन नेपालकै उत्पादन हो या त हामी अर्को देश अथवा बाहिरी देशमा हामी निर्भर हुनु परिरहेको छ अहिले?
होइन, एकदम विडम्बना छ नेपाल सरकारको चाहिँ नीति नियम र हामी र मेटेरियल हुँदै गर्दै र मेटेरियल नेपालमा बन्ने अवस्था छैन। जति पनि कम्पनीहरू छौँ, कम्पनीहरू सबै दुखदायी नै हुनुहुन्छ। सायद उहाँहरूले अझै पनि आफ्नो पकेटबाटै कर्मचारी पाल्नु भएको छ होला र हामी सन्तोष छैनौँ। सन्तोष के मानेमा छौँ भने हाम्रो उत्पादन प्रयोग भएको छ, नेपाल सरकारलाई टेवा पुगेको छ, हामी कर तिरेका छौँ, मात्रैमा हामी सन्तुष्ट छौँ। सन्तुष्ट कहाँनिर छैनौँ भने इन्डिया, चाइना, थाइल्यान्डबाट हेलमेट आइरहेको छ, जसले हामी र मेटेरियलको 45% चाहिँ भन्सार कर तिर्छौँ भने तयारी वस्तुको 30% छ। 30%मा पनि फेरि साट्टा मार्फत 7% फेरि भनौँ न जो ट्रेडर हुन्, ट्रेडरहरूले चाहिँ रिटर्न पाउँछन् भने उनको चाहिँ लगानी 22% छ, हाम्रो 45% हामी चाहिँ र मेटेरियलको तिरिरहेछौँ। हामी त साँच्चै भन्यो भने हामी त घाटामै छौँ, बजार हामी चाहिँ घाटामा छौँ, तर घाटा भए पनि हामीले एउटा चिज हामी गर्व के गरिरहेका छौँ भने आज हामी 20 देखि 50 जनालाई रोजगार दिइरहेका छौँ। 20-50 जनाको रोजगार ऊ सायद खाडीमा गएर दुःख भएको छैन, उसको घर परिवार चलेको छ, त्यति मात्रै चल्दै पुग्छ। हामी चाहिँ उद्योगी, हामीलाई चाहिँ भोलि चाहिँ धनी व्यक्ति बन्नु छैन, हामी धनी व्यक्ति बन्नु छैन, तर जतिजनालाई अहिले हामी रोजगार दिइरहेका छौँ उहाँहरू सन्तुष्ट हुनुपर्छ भन्ने मात्रै हो। र वास्तवमा कम्पनीहरूले घाटामै छन्। कम्पनी नेपालको प्रोडक्टहरू जति पनि प्रयोग भएको छन्, बिक्री वितरण राम्रो छ नेपालमा, होइन, पुगिरहेको अवस्था छँदै छैन। 25% मात्रै, 75% त अझै पनि आयातै भएको छ। आयात हुँदै गर्दै गर्दा तपाईँ चाहिँ व्यापारीहरू त फस्टाएका छन्, तर उद्योगीहरू तपाईँको चाहिँ यो चाहिँ धराशायी भएका छन्। अझ अहिलेको लकडाउन होइन,
जस्तो तपाईँले उत्पादन गरिरहँदा जुन तपाईँले भनिरहनु भएको छ हामीलाई उत्पादन गर्दाखेरि चाहिँ हामीले सोचे जस्तो सफलता हासिल गर्न सकेका छैनौँ भनेर तपाईँले भनिरहँदा यसमा चाहिँ यो हेलमेट उद्योगमा सफलता हासिल गर्नका लागि अथवा चाहिँ यसलाई बजारीकरण गर्नका लागि यसको सप्लाईलाई चाहिँ हाई अथवा बढाउनका लागि चाहिँ सरकारको तर्फबाट के भइदिए हुँदो भन्ने तपाईँ आशा गर्नुहुन्छ अथवा एक्सपेक्ट गर्नुहुन्छ?
हामी त वास्तवमा हामी अहिलेको हाम्रो चाहिँ रोजगारलाई हामी बढावा दिनको लागि नेपाल सरकारले साँच्चै चाहने हो भने सम्भव छ। के चाहिँ हो भने र मेटेरियललाई 10 देखि 15% गराइदिने, र मेटेरियललाई 10 देखि 15% गराइदिने, अनि जो तयारी वस्तु आउँछ त्यसलाई 50% देखि 60% सम्म चाहिँ लगाइदिने हो भने नेपाली प्रोडक्ट हामी चाहिँ यो चाहिँ ग्यारेन्टी गर्न सक्छौँ। हामी 8वटा उद्योग छन्, 8वटाबाट भोलि 16वटा बनाउला, होइन, कोही साथीहरू चाहिँ अरू पनि तयारी गर्दै हुनुहुन्छ होला। उहाँहरूलाई के चाहिँ अनुरोध गर्न चाहन्छु भने मैले तपाईँहरू सरकारसँग मात्रै चाहिँ गर्नुहोस्, सरकारसँग चाहिँ यो चाहिँ 10% या 15%मा तपाईँ चाहिँ भन्सार शुल्क हामी फ्रीमा लिन चाहँदैनौँ, हामी फ्रीमा त लिनै चाहँदैनौँ, तर भन्सार लियोस् ताकि जायज, जसले हामी दोस्रो मूल्यबाट आयातित सामानसँग हामी प्रतिस्पर्धा गर्न सकौँ र क्वालिटीमा हामी भरपर्दो बनाउन सकौँ। र यहाँका चाहिँ युवा साथीहरूलाई या चाहिँ सबैलाई चाहिँ के चाहिँ गर्न सक्यो भने सुरक्षा चाहिँ कवच चाहिँ जसले हाम्रो हेलमेट लगाउँदै गर्दा, नेपाली प्रोडक्ट लगाउँदै गर्दै गर्दा म सुरक्षित छु। म ढुक्कको साथ यो भन्न चाहन्छु, जसले लक लगाएर चाहिँ मोटरसाइकल चाहिँ चलाउनुहुन्छ, लक लगाएर हुनुहुन्छ भने उहाँको टाउको हेलमेटको कारणले गर्दा टाउको चाहिँ क्षति पुग्दैन। मैले देखेको चाहिँ पछिल्लो
तपाईँको उत्पादनमा चाहिँ सुरक्षाको हिसाबले जुन हेलमेट उत्पादन गर्नुभएको छ, तपाईँको त्यो हेलमेट उत्पादनमा क्वालिटीलाई कतिको जोड दिनुभएको छ?
होइन, क्वालिटीमा त हामीहरू चाहिँ जोड एकदमै दिइरहेछौँ। क्वालिटी हामी आजभन्दा 7 वर्ष पहिला बनाउँदै गरेको पिस र आजको पिस हामीसँग तयार, जतिखेर पनि हामीसँग म 7 वर्षभन्दा पहिलाको प्रत्येक वर्षको एक वटा पिस हामी स्याम्पल राख्ने गर्छौँ। यो वर्षको क्वालिटी यो वर्षको योभन्दा अझ राम्रो, अझ राम्रो, अझ राम्रो बन्दै जानुपर्छ भन्ने हाम्रो चाहिँ ऊ हो। हामी कहिल्यै पनि जस्तै घरमा परिवारले चाहिँ खाना पकाउँदै गर्दै गर्दा मेरो परिवारलाई मिठो भइदिएर सबैले चाहिँ मिठो भइदियो भने सबैले खुसीले खान्छन् जस्तो लाग्छ। म पनि के चाहिँ मेरो चाहना हो भने मेरो हेलमेट बनाउँदै गर्दा, हाम्रो हेलमेट बनाउँदै गर्दै गर्दा नेपाली बजारमा राम्रो र सुरक्षित भइदियो भने, सबैले मन पराइदियो भने, मैले नेपाली प्रोडक्ट लगाएको छु भन्दा गर्वको साथ उहाँले भन्नुभयो भने र नेपाली हेलमेट लगाउँदै गर्दा म सुरक्षित हुन्छु, मेरो टाउको सेफ छ है।
भन्नुभयो भने हाम्रो गर्व नै त्यही हो।
जस्तो विश्वभर महामारीको रूपमा चाहिँ फैलिएको यो कोभिड पछिको अवस्था हेर्दाखेरि चाहिँ दुई पाङ्ग्रे सवारी साधनको प्रयोग व्यापक रूपमा चाहिँ बढ्दै गयो र जसले गर्दाखेरि चाहिँ यसको डिमान्ड, यसको जुन सुरक्षा कवचको डिमान्ड पनि व्यापक रूपमा बढ्दै गइरहेको छ होला। जस्तो बाहिर उत्पादन र हामी नेपाली बजारको उत्पादन बिचको कम्पेयर गर्दा अथवा चाहिँ बजार हेर्दाखेरि चाहिँ कुन चाहिँ बजारले, कुन चाहिँ उत्पादनले अथवा नेपाली स्वदेशी प्रोडक्टले चाहिँ उत्पादनमा चाहिँ बजारीकरण व्यापक रूपमा अगाडि बढेको छ या त बाहिरी देशको उत्पादनले चाहिँ तपाईहरुलाई केही असर गरेको छ कि कस्तो?
होइन, लकडाउन हुनु, विदेशी वस्तुहरू आयात हुनुमा हेलमेटहरूको मेन चाहिँ अहिलेको देख्दाखेरि लकडाउनले हामीलाई केही मात्रामा प्लस गराएको छ।
हजुर
किन प्लस गरायो भने हिजो जसरी माल सामानहरू आउँथ्यो त्यो चाहिँ अहिले कम आएको छ र हामीलाई पनि हाम्रो पनि चुनौती हो। यो बेलामा हामीले उत्पादन गरेका छौँ।
हजुर
यो बेलामा हामीले चाहिँ अहिले चाहिँ 90,000 मोटरसाइकल लकडाउनको समयमा मात्रै बिक्री भयो।
हजुर
90,000 मोटरसाइकल बिक्री गर्दै हुँदै गर्दै गर्दा केही नभए पनि 40देखि 50,000 हेलमेट सायद नेपाली प्रयोग नै भयो होला।
ओके
त्यो प्रयोग हुनु भनेको नेपाली पैसा नेपालमा केही चाहिँ रहेको छ र हामीले चाहिँ हाम्रो अरू केही पनि भन्दा पनि सबभन्दा के चाहिँ नेपाली पैसा नेपालमै प्रयोग हुनुपर्छ भन्ने चाहिँ माग हो र गर्नुपर्छ भनेर त्यही नै हामी हिजोदेखिको चाहिँ मेरो सुरुवात र हाम्रो चाहिँ हेलमेटहरूको चाहिँ हाम्रो टिम छ जो 8वटा कम्पनी छौँ, हामी सहकार्य गरिरहेका छौँ।
हजुर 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 हजुर
8वटा कम्पनीहरूको हामी एउटै बोली छ।
हजुर
के मात्रै हाम्रो छ भने हामी जति कम्पनीहरूसँग चाहिँ टिमवर्क छौँ, हामी चाहिँ दुश्मन बनेर होइन, हामी साथी बनेर हातमा हात मिलाएर हामी चाहिँ यो हेलमेट कम्पनीसँग सरकारसँग पनि माग गऱ्यौँ।
हजुर
तर माग गरेर माग गरे जस्तो सुनवाई भइँदैन। हामीलाई चाहिएको रिजल्ट हो, हामीलाई चाहिएको रिजल्ट हो।
हजुर
जसले हेलमेट लगाउनुहुन्छ उहाँको चाहिँ टाउको फुट्दैन भने त्यो चाहिँ सुरक्षित हामीले दियो भने हामी चाहिँ गर्वका साथ भन्छौँ। र सरकारले त्यो चाहिँ गर्न सकेका छैन। सरकारले गर्न नसकेका चिजहरू हामी प्राइभेट कम्पनीहरूले हामी आफै घाटामा भए तापनि, हामी आफै घाटामा भए तापनि हामी चाहिँ नेपालमा के गर्नुपर्छ भनेर जसले चाहिँ एउटा यो चाहिँ छ के गर्न सकिन्छ, सम्भव छ।
हजुर
तर साथीभाइहरूले जसरी कल्पना हिजो म विदेश जाँदै गर्दै गर्दा विदेशमा गएर जसरी जागिर गरेँ, जागिर गर्ने यहाँ पनि सम्भव छ। हिजो सुरुवात सानो लगानीबाट हामी सुरुवात गरेका थियौँ भने सम्भव छ।
हजुर। जस्तो अब तपाईँले उत्पादन गरिरहनु भएको छ, सुरक्षाको हिसाबले सुरक्षालाई पनि धेरै महत्त्व दिनुभएको छ, कसरी वस्तुलाई चाहिँ यो हेलमेटलाई चाहिँ गुणस्तरीय बनाउन सकिन्छ भनेर पनि तपाईँले यसको अध्ययन खोज अनुसन्धान गरिरहनु भएको पनि छ। यो गरिरहँदा हेलमेट उत्पादनका लागि त र मेटेरियल त पक्कै चाहिन्छ होला। यो र मेटेरियल चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ अथवा नेपाली उत्पादनै यो र मेटेरियलै हो कि अथवा चाहिँ बाहिर देशबाट नै त्यसको आयात गर्नुपर्ने कस्तो छ अवस्था?
बाहिर देशकै आयात हो। हामी त चाहिँ विडम्बना यस्तो छ कि नेपालमा तपाईँको चाहिँ अब केही पनि छैन।
हजुर
यहाँ पाइने भनेको तपाईँ चाहिँ माटो र तपाईँको चाहिँ प्राकृतिक मात्रै रहेछ।
हजुर
बाँकी जति पनि सामानहरू के ल्याउने सबै चाहिँ इन्डियाको भर पर्नुपर्छ, चाइनाको भर पर्नुपर्छ।
हजुर
र मेटेरियल जति पनि हाम्रो चाहिँ चाइना र इन्डियाबाट मात्रै आउँछ।
बाहिरबाट चाहिँ जुन र मेटेरियलहरू तपाईँले आयात गरिरहनु भएको छ, यसै गरी यहाँ उत्पादन भएको यो हेलमेटलाई पनि विदेशमा निर्यात गर्नलाई कतिको सम्भव देख्नुहुन्छ?
यस्तो छ अब नेपालमै पुगिरहेको अवस्था छैन। सबभन्दा हामीले त नेपाल सरकारले चाहिँ के गर्नु सक्नुपर्छ भने बाहिरको आयातित वस्तुलाई अलिकति मूल्याङ्कन बढाइदियो भने र मेटेरियललाई सस्तो गराउँदा बित्तिकै नेपाल मात्रैमा पनि तपाईँको चाहिँ अहिले लगभग 60 लाख मोटरसाइकल नेपालमा छौँ, प्रयोग भइरहेको छन् 60 लाख मोटरसाइकल।
हजुर हजुर
60 लाख मोटरसाइकल प्रयोग हुँदै गर्दै गर्दा केही नभए पनि दिनमा तपाईँको चाहिँ 200 देखि 300 वटा मोटरसाइकल तपाईँको चाहिँ एक्सिडेन्ट भएका छन्।
हजुर हजुर
त्यसमा तपाईँको चाहिँ 400 देखि 500 हेलमेट तपाईँको दिनमा हराइरहेका छन्।
हजुर
400-500 हेलमेट तपाईँको चाहिँ दिनमा तपाईँको चाहिँ पुराना हुँदै गर्छन्, त्यो साथीहरूले किन्नुहुन्छ, पुराना हुँदै गर्दै गर्छन् भने दिनमा चाहिँ 2000 को माग चाहिँ नेपालमा म चाहिँ कल्पना गर्छु नेपालमा 2000 माग हेलमेटको सायद 2000 माग चाहिँ छ होला।
हजुर
तर हामीले कति बनाइरहेका छौँ भने नेपालमा चाहिँ अहिले 800 देखि 1000 को आसपास हेलमेट उत्पादन भइरहेको छ।
हजुर
अब 50% हामी अहिले जाँदैछौँ यो लकडाउनले गर्दा।
हजुर
लकडाउनभन्दा पहिला हामी 25% नै थियौँ।
हजुर
अहिले लकडाउनले हामीलाई के चाहिँ गरायो भने नेपाली प्रोडक्ट अलि माथि जानुपर्छ भनेर हामी हिजो चाहिँ तपाईँको चाहिँ वर्षमा हामी 10,000 15,000 हेलमेट चाहिँ उत्पादन गर्ने मान्छेहरू अहिले महिनामा हामी 5,000 6,000 हेलमेट उत्पादन गर्न भएन त। आखिरी 6,000बाट भोलि 12,000 पुऱ्याउला नि त महिनामा, होइन?
हजुर हजुर हजुर
त्यो पुऱ्याउँदै गर्दै गर्दा अरू साथीहरूले पनि त्यसरी पुऱ्याउनु भयो भने त नेपालमा दिनको 2000 चाहिँ हेलमेट चाहिँ सेल गर्न समस्या छैन।
भनेपछि यातायातको साधनहरू जब जब बढ्दै गइरहेको छ, जसको प्रयोग गर्दै गइरहेको छ, त्यति डिमान्ड पनि तपाईँहरूको उत्पादनको डिमान्ड पनि बढ्दै गइरहेको छ।
बढ्दै गइरहेको छ।
हजुर, अब जस्तो तपाईँले यो जुन कम्पनी सञ्चालन गरिरहनु भएको छ, कतिजनालाई तपाईँले यस कम्पनीमा तपाईँको यो उद्योगमा चाहिँ रोजगार दिनुभएको छ?
हिजो म आफै एकजना व्यक्ति जाहिर गर्न भनेर इन्डिया 7 वर्ष बसेँ, विदेश 6 वर्ष बसेँ। अहिले आएर मैले 30 जनालाई प्रत्यक्ष रोजगार छ भने अबको 2 वर्षभित्रमा मैले 100 जना पुर्याउनु मेरो लक्ष्य छ। अनि अप्रत्यक्ष सायद हाम्रो डिलरहरू हुनुहुन्छ, उहाँहरूले सायद 500 देखि 600 जनालाई रोजगार दिनुभएको छ होला।
हजुर, धेरैजनालाई तपाईँले रोजगार दिइरहनु भएको छ। यो रोजगार दिइरहँदा यसमा रोजगारदाताहरू अथवा रोजगारी जसले गरिरहेको छ उहाँहरू नेपाली दक्ष कालीगढ हुनुहुन्छ कि अथवा चाहिँ बाहिरबाट पनि तपाईँले कालीगढहरूलाई ल्याएर त्यहाँ नै चाहिँ रोजगार दिनुभएको छ?
मेरो पहिलो प्राथमिकता हामी नेपाली, हाम्रो नेपाल। तर विडम्बना नेपालमा एउटा समस्या के चाहिँ छ भने हामी इन्डियामा गएर हेर्दै गर्दा बिहारी साथीहरू भाइहरूले जागिर काम मिलेगा, काम सिक्ने को क्या मिलेगा, उसले काम सिक्न के मिल्छ भनेर चाहिँ भन्नुहुन्छ भने नेपालीहरूले तलब कति पाइन्छ, विडम्बना यहाँनिर छ। म साथीहरूलाई चाहिँ युवा साथीहरूलाई के भन्न चाहन्छु भने पहिला काम सिक्नुहोस्, काम सिक्नुहोस्। पैसा तपाईँलाई हिजो मैले गएर विदेशमा गएर कमाउँदै गर्दै गर्दा त्योभन्दा धेरै मैले यहाँ दिइरहेको छु। म विदेशमा गएर कमाएको भन्दा धेरै पैसा यहाँ छ, कारण उनीहरूले काम सिकेका छन् हिजो। र हजुरले भने जस्तै पहिला चाहिँ मेरो 4 वर्ष जति हामी सबै इन्डियाबाटै लिएर आयौँ। 4 वर्षसम्म हामी इन्डियाकै चाहिँ कामदार राख्यौँ, उनलाई खाना बस्न सबै चिज फेसिलिटी दिएर राख्यौँ 4 वर्षसम्म। 4 वर्षको अन्तरालमा के भइदियो भने सबै नेपाली साथीहरू केटाहरू भनौँ न लेडिसहरूदेखि लिएर जेन्ट्स पुरुषहरूलाई दुवैजनालाई हामी काम सिकायौँ। काम सिकाउँदै गर्दा 4 वर्ष लाग्यो। 4 वर्षमा उनलाई ट्रेन गर्न सकियो र इन्डियनलाई हामीले चाहिँ विदाई गर्न सकियो। र अहिले जति पनि छन् हामी चाहिँ लोकललाई भोकल बनाउनुपर्छ। जहाँ हामी उत्पादन गर्छौँ, जहाँ हिजो हाम्रो कम्पनी छ त्यसको वरिपरिको चाहिँ उसलाई रोजगार दिनुपर्छ। कोही पनि कोही काम गर्नेमा इच्छुक हुनुहुन्छ, म काम गर्न सक्छु भन्नुहुन्छ भने उहाँलाई जागिर दिनलाई हामीलाई समस्या विषय छैन। र टिम मिलाउनुहोस्। तपाईँ 10 जना हुनुहुन्छ, तपाईँ विदेश जान चाहनुहुन्छ भने 10 जनाले 1-1 लाख रुपियाँ जम्मा गर्नुहोस्, त्यो तपाईँसँग रहनुहोस्। 20 जनालाई तपाईँले त्यहीँ जागिर दिन सक्नुहुन्छ, त्यो हामी च्यानल बनाउँछौँ, त्यो हाम्रो जिम्मेवारी हो। त्यो गर्नु पऱ्यो भने जहिले पनि जतिखेर पनि सहयोग गर्न सक्छु म।
हजुरको सोच उत्पादन सँगसँगै रोजगारलाई पनि प्राथमिकताका साथ अगाडि बढाइरहनु भएको छ। धेरैभन्दा धेरै नेपालीहरूलाई चाहिँ विदेश होइन स्वदेशमा केही गर्नुपर्छ भन्ने जुन खालको एउटा उत्प्रेरणा दिइरहनु भएको छ र यसलाई चाहिँ अलिकति प्राथमिकता तपाईँले दिइरहनु भएको छ। जस्तो अब भनौँ कि नेपालमा केही पनि गर्न सकिँदैन अथवा चाहिँ विदेशी नै पर्छ भन्ने खालको जो युवाहरूमा, अहिलेका युवाहरूमा जुन सोच छ, त्यो सोचलाई तपाईँले हाम्रा ती युवाहरूलाई कसरी उत्प्रेरणा दिन सक्नुहुन्छ अथवा के गर्दाखेरि चाहिँ बेटर हुन्छ? जस्तो तपाईँ जस्तै उत्पादन, तपाईँको जस्तै उत्पादन सँगसँगै अरू फरक खालको केही उत्पादन गरेर युवाहरूले पनि नेपालमा केही गर्न सक्छन् भन्ने खालको एउटा कसरी तपाईँले सन्देश दिन सक्नुहुन्छ युवाहरू?
म त के चाहिँ भन्न चाहन्छु भने साथीहरूलाई, तपाईँको सुरुवात बिहान उठ्दै गर्दै गर्दा तपाईँले पानी पिउँदै गर्दै गर्दा नेपाली पानी पिउनुहोस्, नेपाली चिया पिउनुहोस् र तपाईँले लगाउँदै गरेको कपडा कोसिस गर्नुहोस् है। तत्कालै सुरुवात नहोला, कोसिस के गर्नु भने मैले लगाउँदै गरेको ढाका टोपीदेखि लिएर कपडादेखि लिएर जुत्ता चप्पलदेखि लिएर सकेसम्म ब्रान्डेड नलगाइदिनुहोस्। तपाईँले त्यो चाहिँ प्रतिज्ञा गर्नुभयो भने ओहो खाने चिज त्यसै दाल भात तरकारी जति पनि छन् चिजहरू छन्, खाँदै गर्दै लगाउँदै गर्दै गर्दा हिँड्दै गर्दै गर्दा कपीहरूदेखि प्रयोग गर्दै गर्दै चिजहरू मलाई नेपाली हुनुपर्छ है भन्नुहुन्छ भने र त्यसैलाई एउटा चाहिँ सोचाइ 10 जनाले बनाउनु भने 20 जना रोजगार दिन सक्ने अवस्था त्यहीँनिर एउटा जुन तपाईँले चाहिँ एउटा उद्योग बेकरीदेखि लिएर तपाईँको चाहिँ हरेक चिजबाट मसला प्याकिङ गरेर इन्डियाबाट त अहिले ल्याइरहेछौँ, यहाँ उसले इन्डियाबाट प्याकिङ गरेर दिइरहेछ, यहीँको चामल उहाँ ल्याइरहेछ, यहाँ त प्याकिङ भएर आइरहेछ। इन्डियाले यतिसम्म गर्छ कि चामललाई तपाईँको चाहिँ बेसार लगाएर प्यालो बनाएर यहाँ पठाइदिन्छ, अनि धुँदाखेरि चाहिँ त्यो कलर जान्छ, तर नेपालीलाई त्यही प्यालो चामल चाहिएको हुन्छ। हामी त्यसरी गरिरहेछौँ, त्यो नगरौँ, त्यो हामी पनि गर्न सक्छौँ, तपाईँ हामी मिलेर गरौँ, यो सम्भव छ। विदेश जाने होइन, विदेश गएका साथीहरूलाई, विदेश गएको परिवारलाई उहाँहरूको वास्तविक भित्र पीडा बुझेर हेरौँ, उहाँको परिवारभित्र देख्दै गर्दा हिँड्दै गर्दै गर्दा उहाँले यति समस्या छ, यति पीडित हुनुहुन्छ उहाँहरू, जसले आज विदेश गइदियो ऊ चाहिँ उसको श्रीमती सहरमुखी भइदिन्छ। एउटा बच्चा भयो पढाउनु पर्यो, अनि 4 वर्ष 5 वर्ष विदेश बस्छ, आउँदै रिटर्न आउँदाखेरि केही पैसा ल्याएर परिवारलाई पाल गर्दै गर्दा उसको केही पनि हुँदैन, जिरो हुन्छ। त्यो जिरो हुनुभन्दा तपाईँ यही बस्नुहोस् न हिरो भएर, जिरो बन्नै पर्ने आवश्यकता, तपाईँ हिरो यही बन्नुहोस् न। हो, तपाईँलाई सुरुमा समस्या हुनसक्छ, जसले हामी चाहिँ लाख रुपियाँ जम्मा गर्नको लागि साहुको चाहिँ ऋण काटेर विदेश जाने चलन छ। तपाईँले साहु हो, यो मलाई ढुक्क चाहिँ के छ भने युवा साथीहरूले चाहिँ पक्कै भन्नुहुनेछ विदेश जानलाई सहज रूपले पैसा पाइन्छ, तर म यहाँ केही गरौँ भन्ने साथीहरूले चाहिँ यहाँ पैसा पाइँदैन। त्यस्तो भयो भने ठिक छ, अबको 2 वर्षभित्रमा एउटा हाम्रो परिकल्पना छ जो हामी सहकारी माध्यम गर्दैछौँ, जसले ब्याङ्कले भन्दा 2% सस्तो ऋण हामीले टिमभित्रबाट लगानी गर्दछ। त्यो लगानी उहाँलाई 1 लाख रुपियाँ हामी दिनेछौँ, 10 जना 10 लाख रुपियाँ दिने, तपाईँले 20 जना रोजगार गर्नुहोस् भनेर हामी ठाउँ ठाउँमा जानेछौँ। यो चाहिँ युवाहरूले गर्नुपर्ने नै दायित्व हो, नगरी हुँदैन। तपाईँले आज नगर्नुहोस्, भोलि गर्नुहोस्, या तपाईँले चाहिँ 10-20 वर्ष विदेश बस्नुहोस्, 20 वर्षपछि आइसकेपछि ठिक छ, 20 वर्षमा तपाईँले दुईवटा घरै किन्नु होला, दुईवटा घरै किन्दै गर्दै गर्दा त्यो 20 घरै किन्दै गर्दै गर्दा कति लाख उसले खाइसकेको छ, अहिले खाइसक्छ, दलाल मार्फत खाइसक्छ भने तपाईँ यहाँ बस्नुभयो भने 20 वर्षमा तपाईँले घरै दुईवटा पक्कै किन्नुहुनेछ, दलाललाई नखुवाइकन कमसेकम आफ्नो परिवारसँग बसेर साँझमा खाउँ न। हिजो चाहिँ हामी भात खान आएका सहरियाहरू हामी नै भनौँ, भात खान भन्दा भात नखाएर भात खान नपाएर हामी आएका हौँ। र अहिले भात नभएर हामीलाई चाहिँ कोदाको चाहिँ ढेँडो, मकैको आटो, मकैको ढिँडो चाहिएको छ। किन हिजो हामीलाई त्यो मिठो भएन, भात खान आइयो, भात खाँदै गर्दा आज स्वास्थ्य चाहिँ यति बिग्रियो कि साथीहरू जे भए पनि विदेश जाने होइन, यहीँ बसौँ, यहीँ गरौँ, यहीँ खाउँ, यहीँ बनाउँ। 1 किलो चामलले विदेशमा तपाईँको चाहिँ 20 जनालाई पाल्न सकिँदो रहेछ। 1 किलो चामलले, 1 किलो चामलले चिज बनाएर है। तर नेपालीहरूले 1 किलो चामल हामी 3 जनाले या 4 जनाले खान सक्छौँ, तर विदेशमा 20 जनालाई पुग्छ। कारण 20 जनाको चामलबाट तयारी वस्तुहरू खान्छौँ हामीहरू। 20 जनालाई पुग्छ भने ठिक छ, हामी त्यही गरौँ त, 20 जनामा 10 जना त पुग्छ त। त्यति धेरै चाहिँ अलिकति धेरै खान्छ होला हामी नेपालीहरूले, धेरै खान्छौँ होला। विदेशले बारम्बार खान्छन्, हामी 2 टाइम या 3 टाइम मात्रै खान्छौँ र हाम्रो थोरै चाहिँ खाने अलि धेरै छ। फलफुल कम खान्छौँ हामीहरू, फलफुल धेरै खाउँ, फलफुल उत्पादन गरौँ। ठिक छ, हाम्रो हरेक ठाउँको चिजमा हामी जहाँ बस्छौँ त्यहाँ एउटा चिज बनाउँ, एउटा चिज के बनाउँ जो चिजले हामी आत्मनिर्भर बन्न सकौँ। आत्मनिर्भरको लागि हामी एउटा मात्रै प्रयास गऱ्यौँ भने एक ठाउँबाट नेपालभरि 77 जिल्लामा त हामी सम्भव छ। जे गरे पनि यहाँ उत्पादन बिक्री नहोला भन्ने छैन। हामी हरेक चिज उत्पादन आयात गरिरहेका छौँ, आयात नगरौँ, यही व्यवस्थापन गरौँ। यहाँको चिज हामी चाहिँ कुनै चिज अर्घाखाँची जाँदै गर्दै गर्दा, गुल्मी जाँदै गर्दै गर्दा त्यो ठाउँमा गुल्मी गएर बिगार्न गइसकेपछि हामी गुड खान पाउँछौँ। अर्घाखाँची गएर हामी के खान पाउँछौँ त? खै हाम्रो खै त हाम्रो त्यहाँको लोकालिटी र बोकालिटी खै त लोकल चिज के छ त हाम्रो? हामी आज खोजिरहेका छौँ लोकल कुखुरा खान ठाउँ ठाउँमा पुगिरहेका छौँ। लोकल कुखुरा खान ठाउँ ठाउँमा नपुग्न हामी यही पनि त त्यो मान्छेलाई त्यही बाँध्ने वातावरण गरौँ, त्यही चेन बनाउँ त, चेन सिस्टम गरौँ। चेन सिस्टम गरेर सबै बाँधिन सक्छौँ, सम्भव छ।
धन्यवाद। जस्तो तपाईँले एसएल फाइबर कम्पनी जसको जहाँबाट उत्पादन हेलमेट उत्पादन गरिरहनु भएको छ, जसले गर्दाखेरि धेरै नेपाली युवाहरूलाई रोजगार पनि दिइरहनु भएको छ। हामी अब लगभग कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अन्त्यमा 1 2 3 गरेर चाहिँ भन्नु पर्दाखेरि अन्त्यमा के भन्न चाहनुहुन्छ?
म त एउटा चिज के चाहिँ भन्छु भने नेपालमा दुर्भाग्य गरिब हुनुमा एउटा स्वास्थ्य शिक्षा ले सबभन्दा मान्छेलाई चाहिँ पिल्सिरहेको छ। हरेक बच्चालाई पढ्नुपर्छ, पढ्न अनिवार्य पनि छ, नपढेकै हुँदैन, तर त्यो बोर्डिङमा होइन, सरकारीमा पढाउँ। बोर्डिङको यस्तो चाहिँ व्यावसायिक भइदियो, हस्पिटल यति चाहिँ व्यावसायिक भइदिए होइन, यसलाई रोक्ने चाहिँ सरकारले रोक्न सकेन। किनभने अब सरकारीमा जाँदै गर्दै गर्दा 15 दिनपछि पालो आउँछ, प्राइभेटमा जाँदा बेला आजै अपरेसन हुन्छ भने हामीलाई त आजै चाहिएको छ। यो चिजको चाहिँ जहिलेसम्म चाहिँ स्वास्थ्य, शिक्षा र रोजगार तिनटै चाहिँ जहिलेसम्म जोडिँदैनन् तहिलेसम्म नेपालमा तपाईँ चाहिँ युवाहरूलाई विदेशै पठाउने नेपाल सरकारको चाहिँ नियम यस्तो छ कि जहाँ युवाहरू धेरै हुन्छन् त्यहाँनिर धेरै हङ्गामा हुन्छ। किन हङ्गामा हुन्छ त? उनीसँग रोजगार छैन, पैसा छैन, पैसा नभएपछि चोरी डकैती लुटमार सबै चिज हुने भनेको बेरोजगारीले नै हो। विदेशमा मान्छे बिजी छ, समय नै छैन, उसले राजनीति गर्नै पाउँदैन, गर्नै पर्दैन उसलाई। भोट दिने सिस्टम यहीँ बसेर मोबाइल एपबाट भोट दिने सिस्टम होस्, चुन्न यहीँबाट पाइयोस्, सरकार यहीँबाट बनाउन पाइयोस्। तर चाहिँ विडम्बना यो छ कि स्वास्थ्य, शिक्षा, यो सुकुम्बासी यिनीहरू चाहिँ भनेको राजनीतिले चलखेल गर्ने चाहिँ राजनीतिक बनाउने दाउपेजहरू, यसले गर्दा जनतालाई एकदम पिल्सिरहेको छ। अबको या 10 या 20 वर्षपछि हामी हेर्दै जाउँला, नेपालमा इन्डियामा जति भिखारीहरू छन् सबै नेपालमा पठाइरहेको छ। भोलि बिहान त्यो दिन नेपालमा नआओस्, गरिब भएर गरिबले चाहिँ त्यो अवस्था सिर्जना नहोस्, धनी र गरिबको बिचको खाडल नेपाल सरकारले सही समयमा चाहिँ निर्णय गर्न सक्यो, यो सबै चिजलाई रोजगारी व्यवस्थापन गर्न सक्यो भने यो समस्या नहोला। तर अबको 20 वर्षमा तपाईँको चाहिँ धनी र गरिबको खाडल र गरिबीको चाहिँ जसरी इन्डियामा भिख माग्नेहरू छन्, नेपालमा त्यो अवस्था नहोस् भन्न सकिन्न।
हजुर, धन्यवाद। कार्यक्रममा निमन्त्रणा गरेर तपाईँ आइदिनु भयो, यतिन्जेलसम्म मिठो कुराकानी गऱ्यौँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद दैनिक जागरणलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, हामी यतिन्जेलसम्म रहेर केही गरौँ टक्समा फाइबर कम्पनीका सञ्चालक काशी खनालसँग कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रियाको अपेक्षा गर्दै अर्को कार्यक्रममा विशिष्ट व्यक्ति र सफल व्यक्तित्व र क्रियाशील व्यक्तिलाई लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म जफर अलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।